जब भ्लग बनाउनु खोज्छु तब यो घन्टीको आवाज आएको आएको गर्छ यार। आज मैले माइक ल्याउनु पनि बिर्सिएर हालौँ ला आइहाल्ने आवाज फेरि आयो, फेरि आवाज। बुढा सुब्बा मन्दिर जुन चाहिँ हाम्रो धरानमा रहेको छ नि, त्यो चाहिँ वान अफ the oldest मन्दिर भने त्यो तल भान्चोक बजारबाट आधी घन्टा लगाएर चाहिँ म श्री बुढा सुब्बा मन्दिर पनि आइसकेको छु। Welcome छ बुढा सुब्बा मन्दिरमा जुन चाहिँ हाम्रो धरानमा रहेको छ है। सो यो चाहिँ वान अफ the पुरानो मन्दिर होइन सब। Hey guys, welcome to my new vlog. I hope तपाईँहरू सन्चै होला, म पनि एकदमै एकदमै सन्चै छु र good morning from Dharan. So welcome छ तपाईँहरूले धरानमा। सो काठमाडौँबाट धरान त जस्तो जस्तो गरी आयो गाडीमा, अनि त्यसपछि धरान आएपछि घुमघाम त गर्नु परिहाल्यो। सो कता कता राम्रो छ, कुन कुन ठाउँ बेस्ट छ मलाई चाहिँ त्यो थाहा छैन नि। मैले बट हिजो टिकटकमा सर्च गरेको थियो धरानमा कता कता घुमघाम गर्ने ठाउँ छ भनेर चाहिँ एउटा घोपो क्याम्प थियो, घोपो क्याम्प हिजो म गइहाल्यो। त्यो चाहिँ भ्लग बनाएन, लङको भ्लग चाहिँ बनाएन। प्लस यो बुढा सुब्बा मन्दिर पनि रहेछ नि माथि यो डाँडामा, त्यो चाहिँ वान अफ the पुरानो भने त्यो लास्टै पुरानो मन्दिर रहेछ नि। सो माथि फोटो हेर्न सक्नुहुन्छ त्यो मन्दिर जान लागि। सो बिस्तारै अब चाहिँ भेट बजार निस्किनु पर्ने हुन्छ, त्यहाँबाट चाहिँ सफारी जाउँ कि वाक गर्दै जाउँ। सफारीमा गयो भने सोझै सोझै जानु पर्दैन, सिधै पुऱ्याइदिन्छ होइन। अब आफै हिँड्यो भने के गरौँ भएर आयो म। सो अलराइट गाइस, म चाहिँ भान्चोक पनि आइसकेको छु र भान्चोक चाहिँ यही हो, हेर्न सक्नुहुन्छ नि। बजार चाहिँ अब अहिले बिहान बिहान त लाग्दैन, त्यो बेलुका 5 बजेदेखि 5 बजे वा 6 बजेदेखि चाहिँ लाग्ने रहेछ। हिजो म आएको थिएँ बेलुका, लास्टै मजा हुने रहेछ बजार चाहिँ हेर्न है। सो म यो माथि बाटो, यो बाटो लोकेसन देखाइरहेको छ नि, सिधै जानुपर्छ, प्लस टर्निङ लिनु पर्ने हुन्छ नि। सो हेर्न सक्नुहुन्छ घन्टा घर चाहिँ यही हो नि, हेर्न सक्नुहुन्छ धरानको। त्यसरी यो के हो राजा होइन, जमजम बिस्तारै बजार लाग्ने भनेको यो घन्टा घरको अगाडि यो रोड देख्नु भयो नि, त्यहाँ लाग्छ नि। बेलुकाको 6 वा 5 बजीबाट स्टार्ट हुन्छ नि, प्लस यता भित्रतिर पनि लाग्छ नि। हिजो चाहिँ म लगभग 7 बजीतिर आएको थिएँ नि बेलुका, लास्टै मजा भयो नि। यो घन्टा घरको अगाडि आएर म के के चिज खाएँ नि, जस रमाइलो भयो नि। अब सो यहाँबाट चाहिँ अब बिस्तारै जानुपर्ने हुन्छ, लगभग मेरो विचारमा आधी घन्टा जति लाग्ला माथिसम्म, उकालो उकालो छ नि त, त्यही भएर बिस्तारै जाउँ। श्री बुढा सुब्बा मन्दिर चाहिँ यो श्री लक्ष्मी नारायण मन्दिरबाट हुँदै हुँदै जाने रहेछ नि। सो अब चाहिँ म बिस्तारै बिस्तारै जान्छु। बुढा सुब्बा मन्दिर जाने बाटो चाहिँ 3टा वा 4वटा रहेछ नि। एउटा चाहिँ उता त्यो घरै घर भयो, अर्को चाहिँ यो चाहिँ रोटी रोड रहेछ, प्लस यहाँ योभन्दा उतापट्टि चाहिँ भर्याङबाट जाने रहेछ, 3टा बाटो वा 4वटा बाटो रहेछ नि। सो म चाहिँ रोटी रोड आएको रहेछ। मैले धरानेहरूको घर त म के हो, माथि त पुरै ब्लू ब्लू कलरको छाना छ हेर्नु न। काठमाडौँमा चाहिँ हामीले धेरै जस्तो सेतो सेतो कलर देख्न पाइन्छ, तर यहाँ हेर्नु न पुरै ब्लू नै ब्लू छ हेर्नु न, अलमोस्ट धेरै जस्तो ब्लू नै ब्लू छ नि। बुढा सुब्बा मन्दिर जुन चाहिँ हाम्रो धरानमा रहेको छ नि, त्यो चाहिँ वान अफ the oldest मन्दिर भने त्यो सबसे पुरानो मन्दिर। आन्टी, बुढा सुब्बा मन्दिर जाने कुन यही हो? यहाँबाट कति टाइम लाग्छ? यहाँबाट चाहिँ 5-10 मिनट लाग्ने रहेछ। यो मैले नामै बिर्सिहालेँ मन्दिरको, के थियो फेरि भर्खर भनेको थिएँ मैले, नामै बिर्सेँ के थियो त्यो। ए जेसी होस् मतलब भने अब 5-10 मिनटमा पुगिहाल्छ नि। सो पुग्दै क्या हो बिस्तारै। ओह, डाँडा काँडा हेर्न सक्नुहुन्छ ल प्लिज। धेरैजना भ्लगरहरूले नि सिनेमेटिक भनेर यो बिस्तारै स्लो मोसनको भ्लग देखाउँछ, तर त्यो होइन सिनेमेटिक भने। सिनेमेटिक भनेको एउटा यस्तो हो कि जुन चाहिँ इमोसनल भने त्यो चाहिँ नि, त्यो मैले नि यस्तै बुझेको थियो। सिनेमेटिक भनेको अलिक स्लोमा भिडियो बनाउने, अलिक नहल्लिने गरी भिडियो बनाउने, अलिक बिस्तारै बनाउने भन्थाले, तर this is not real भनेको यो सिनेमेटिक भनेको चाहिँ अलिकति इमोसनल हो नि। सो म चाहिँ उफ, आज चाहिँ मलाई गाह्रो छ नि, आज फेरि दुईवटा भ्लग बनाउनु पर्ने छ। यो बुढा सुब्बाको मन्दिर एउटा भ्लग भइहाल्यो, अनि तल आज दिदीको बिहे हुन्छ, दिदीको बिहे चाहिँ छुट्टै बनाउँछु नि, यसमा सँगै नै हाल्ने। सो त्यही हो। तल भान्चोक बजारबाट आधी घन्टा लगाएर चाहिँ म श्री बुढा सुब्बा मन्दिर पनि आइसकेको छु। Welcome छ बुढा सुब्बा मन्दिरमा जुन चाहिँ हाम्रो धरानमा रहेको छ है। सो यो चाहिँ वान अफ the पुरानो मन्दिर होइन, सबसे लास्टै पुरानो पुरानो मन्दिर हो यो। तपाईँहरू यो रुखको तलपट्टि यो डोरी डोरी बाँधेको देख्नु भयो नि, त्यहाँ बाँध्यो भने चाहिँ यो आफूले सोचेको कुराहरू पुरा हुन्छ भनेको थियो। सो मलाई चाहिँ थाहा भएन त्यस मैले बाँध्छु। एकछिन चाहिँ म एकछिन दर्शन गर्छु, घुम्छु, यसरी पूजाको सामान ल्याएर पूजा गर्छु अनि गइदिइहाल्छु। आज धेरै काम छ यार। श्री बुढा सुब्बा मन्दिर यही हो डोरी बाँध्ने ठाउँ। कति हो कति डोरी होइन त, आम्मामामा लभली छ डोरी त। आज त त्यति साह्रो भिड छैन यार। हिजो दाईहरू आउनुभएको थियो, आम्मामा लास्टै भिड, लास्टै प्याक थियो भन्नुभयो थियो। सो एकछिन म यहाँ बस्छु चलाएर। डाँडा काँडा हेर्नु कस्तो बवाल भ्यू देख्यो। आम्मामा धरानी भएर यो ठाउँ चाहिँ को को आउनुभएको छ कमेन्ट गर्नु होला बुढा सुब्बा मन्दिर। सो हेर्नु सक्नुहुन्छ भ्यूको इन्जोय गर्नु होला। कस्तो त्यहाँ मल त पुरै बाङ्गो छ त यार, बल्ल सिधा भयो। अलिकति घोप्टेछ यार, अलिकति छ भयो। अहिले चाहिँ म धरानको यो बुढा सुब्बा भन्ने मन्दिरमा छु र यो चाहिँ नेपालको पवित्र मन्दिर भनेर चिनिन्छ। वान अफ the पुरानो मन्दिर हो, कम्तीमा 1000-2000 वर्ष पुरानो मन्दिर हो यो चाहिँ बुढा सुब्बा मन्दिर। सो तपाईँहरू सिनेमेटिक हेर्नु होला सर। सिनेमेटिक भनेको चाहिँ खास गरी यो स्लो मोसन चाहिँ भिडियो होइन, त्यो भनेको चाहिँ अलिकति इमोसनल जस्तो फिल्ममा हुँदैन त्यसलाई सिनेमेटिक भनिन्छ होइन। सो अघि चाहिँ म तल थियो भने चाहिँ अहिले चाहिँ म माथि आएको छु। सो माथि भ्यू चाहिँ हेर्न सक्नुहुन्छ। अनि यस्तो नै देखाउँ भने कति यस्तो देख्नु, सिनेमेटिक पनि देखाउन, सबै मन्दिर कहाँ छ कस्तो के छ भनेर देखाइदिउँ नि। सो मन्दिर चाहिँ दुइटा राखेको छ, एउटा तलपट्टि एउटा माथिपट्टि नि। सो म तपाईँहरूलाई दुइटै देखाइदिन्छु बिस्तारै। जब भ्लग बनाउनु खोज्छु तब यो घन्टीको आवाज आएको आएको गर्छ यार। आज मैले माइक ल्याउनु पनि बिर्सिरहेँ। अलराइट गाइस, म चाहिँ धरानको बुढा सुब्बा मन्दिर दर्शन गरेर चाहिँ अहिले म घर फर्किँदैछु सर नै। सो अब भान्चोक पुग्छु, भान्चोकबाट त्यहाँबाट म सफारी लिन्छु होला। यहाँबाट लिएँ भने अलिकति लास्टै महँगो पर्ने रहेछ। तल मैले सोधेको थिएँ कति, खोइ मैले कति महँगो त महँगै भनेको थिएँ, बिर्सिहालेँ मैले नि। सो यो बोट चाहिँ को कोलाई थाहा छ, यो रुखको बोट, यो सुपारीको भने। बुढा सुब्बा मन्दिर दर्शन गरेर चाहिँ अहिले चाहिँ म यो के भन्थ्यो, के देवी भन्थ्यो मैले बिर्सिहालेँ नामै बिर्सिहालेँ। त्यो मन्दिर होला जस्तो लाग्यो, नामै बिर्सिहालेँ। के दन्तकाली मन्दिर जाँदैछु म अहिले चाहिँ। त्यो मन्दिर चाहिँ। अलराइट गाइस, म दन्तकाली मन्दिर पनि आइसकेको छु। ब्याकग्राउन्ड साउन्ड चाहिँ अलिक बबा लाउड छ नि। सो यहाँ चाहिँ पूजा भइरहेको रहेछ, चट्ट लगाएर हेर्न सक्नुहुन्छ मस्तले। दन्तकाली मन्दिर को को आउनुभएको छ कमेन्ट गर्नु होला। लास्टै गर्मी भयो। ल है साथीभाइहरू, म चाहिँ दन्तकाली मन्दिर दर्शन गरेर चाहिँ अब तल बजारतिर लाग्दैछु। सो चट्ट लगाएर भर्याङतिर यो थाहा थिएन थियो नि। सो हेर्न सक्नुहुन्छ चट्ट लगाएर। अलराइट गाइस, म चाहिँ भान्चोकबाट नि यो प्रगति चोकमा आइसकेको छु। यो प्रगति चोक भनेपछि नि यो यताबाट टर्निङ लिनुपर्ने हुन्छ नि। सो यदि तपाईँहरू धरान आउने लागेको छ भने यो माथि बुढा साम्पाङ, बुढा सामा कि के भन्छ त्यो मन्दिर र दन्तकाली मन्दिर दर्शन गर्ने चाहिँ जानु होला नि। So thank you so much for watching. यहाँ नयाँ हुनुहुन्छ भने एक लाइक एक सब्सक्राइब गरिदिनु होला। आजको भ्लग कस्तो लाग्यो होला, आजको भिडियो यहाँ एन्ड गरिदिउँ चट्ट लगाएर। Thank you so much for watching, love you all guys.